मेरो जनै लाएको छैन, मैले यसै बाने है, यसै।
जनै लाउने प्रचलन छैन हो?
छ, जनै लाउने प्रचलन त हुनुपर्छ नि हामी हिन्दू भएपछि, तर म चाहिँ बाँकी छ गर्नु,
छ? व्यस्त हुनुहुन्छ।
व्रतबन्ध गर्नु बाँकी छ, म बिहेको बेला गर्छु।
नीति
पल्लीको व्रतबन्ध भएको छैन,
भएको छैन, म बिहेको र बिहेको
बिहे र व्रतबन्ध सँगै होला।
व्रतबन्ध भएको छैन तपाईँको?
नभ्याएर चाहिँ
नभएर
तपाईँले चाहिँ पललाई बडीगार्ड गरेको, पलले तपाईँलाई बडीगार्ड गरेको रहेछ दिदी भनेर कतिवटा मेसेजेसहरू आइरहेको थियो कि फेसबुकमा। हाम्रो दर्शकहरू हामीहरूसँग फोटो खिच्न आउनुहुन्छ होइन, अनि म र पल चाहिँ ठेलाम ठेला भइरहेको रहेछ कि कतिवटा भिडियोजमा देखिरहेको थियो।
पाउनु हुँदैन जस्तो लाग्छ, किनभने यो दर्शकको माया हो र दर्शकलाई thanks भन्नु पनि हामी यसरी हलमा आउनुपर्छ जस्तो लाग्छ होइन। दाङमा त डे वानदेखि नै कि सरी फर्स्ट सोदेखि नै, हिजोको फर्स्ट सोदेखि नै उत्साहजनक व्यापार छ।
हजुर, चासो त लगाइहाल्छ होइन, तर हलमा जुन किसिमको अडियन्सको फ्लो आएको छ मलाई लाग्छ बक्स अफिस पनि राम्रै हुन्छ जस्तो लागिरहेछ।
कोही कोही बदमास व्यक्तित्वहरूले अलिकति छोइदिने होइन, चिमोट दिने, अनि त्यस्तो चिजहरू बढी हुन्थ्यो पहिला पहिला।
हजुर हजुर हजुर।
यो हिजो र आजको दौडाइमा त्यस्तो गलत क्रियाकलापहरू कतै केही त महसुस गर्नुभएको छ?
त मैले अहिलेसम्म भोगेको छैन र सायद आउने दिनमा भोग्दिनँ पनि होला।
भोलि सन्डे हामी झापा आउँदैछौँ। पूर्वका झापामा रहेका इटहरीमा रहेको हलहरूमा चाहिँ भिजिट गर्दैछौँ भोलि नै। र पर्सि सोमबार चाहिँ हामी चितवन टाढी पर्साको हलहरू भिजिट गर्दैछौँ। मङ्गलबार बुटोलको हलहरू भिजिट गर्दैछौँ। बुधबार दाङका हलहरू भिजिट गर्दैछौँ। बिहिबार नेपालगञ्जको हलहरू भिजिट गर्दैछौँ र शुक्रबार बिहान कलेज नेपालगञ्जका कलेजहरू चाहिँ भिजिट गरेर हामी बेलुका बस्ने गरी चाहिँ धनगढी जानेछौँ र धनगढी शनिबार चाहिँ धनगढी एसटिएस सिनेमामा हामी दिनभरि त्यहीँ रहनेछौँ। अहिलेसम्मको सेड्युल यही हो, स्केड्युल।
Sabasta Entertainment.
मोहर चलचित्रको आज डे टूमा छौँ होइन। डे टूमा आज हेर्नुहोस् पलजी र नीतिजीको कस्तो कपाल, कपडा पनि एकदमै म्याच भइरहेको छ, झिलिमिली। यो म्याच चाहिँ कसरी गर्नुभयो, सल्लाह गरेर सिन्दुरी र
सिन्दुरीको हात छ यसमा चाहिँ
के भन्नुहोस् त, यो कपडा कसरी म्याच भइरहेछ?
मनिष राईको लागि।
होइन, अब प्रमोसनमा हल भिजिटमा हिँडिरहेका छौँ अनि त्यही भएर अब राम्रै कोअर्डिनेसन गरेर लुगा लगाऊँ भनेर हामीले चाहिँ आज नेपालको one of the best designer Manish राईको लुगा लगाएका छौँ र हामी thank you भन्न चाहन्छौँ। उहाँले हामीलाई पहिल्यैदेखि नै मोहरको प्रमोसनदेखि नै एकदमै सपोर्ट गर्नुभएको छ।
Yeah, thank you Manish Rai, thank you.
हजुर
हिजो राति 12 बजीसम्म पल र नीतिजी हलमा हुनुहुन्थ्यो र अहिले फेरि हामी बिहान पनि हलमै छौँ है।
हजुर।
त्यो रेस्ट गर्ने मौका पाइरहनु भएको छैन है पलजी?
पाउनु पनि हुन्न जस्तो लाग्छ होइन, पाउनु हुँदैन जस्तो लाग्छ, किनभने यो दर्शकको माया हो र दर्शकलाई thanks भन्नु पनि हामी यसरी हलमा आउनुपर्छ जस्तो लाग्छ होइन, अनि इन्डिभिजुअल्ली भेट्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हामी निन्द्रा त पुऱ्याउनु टाइम छ नि त पछि, अहिले चाहिँ हामी खालि दर्शकको मायाको लागि मात्रै दौडिरहेको छौँ अहिले चाहिँ।
ओके, हामी अलिकति बक्स अफिसको कुरा होइन, अनि कुन स्टेसनमा कति व्यापार भयो यो कुराहरू बढी गरौँ जस्तो लाग्यो कि मलाई चाहिँ होइन। के छ पलजी, तपाईँले कस्तो रिपोर्ट प्राप्त गर्नुभएको छ? तपाईँको गृह जिल्लामा कस्तो छ यो?
दाङमा त डे वानदेखि नै कि सरी फर्स्ट सोदेखि नै, हिजोको फर्स्ट सोदेखि नै उत्साहजनक व्यापार छ त्यहाँ नेपालगञ्जमा। दाङबाट मलाई प्रत्येक सोको चाहिँ भिडियोज आइरहेछ, हाउसफुलको अति नै राम्रो छ। पोखरामा पनि राम्रो भइरहेछ, सो पनि थपिएको छ, हजुर नेपालगञ्ज सो थपिएको छ, दाङमा सो थपिएको छ, अनि
सो पनि थपिएको छ नि त दाङमा र नेपालगञ्जमा पनि, यहाँ पनि सो थपिएको
काठमाडौँ।
पोखरामा काठमाडौँमा सबैतिर सो थपिरहेछ। अब
सबैको चासो चाहिँ के हुन्छ भने बक्स अफिस ओपनिङ कति गर्यो त मोहर?
त्यो त अब हामी हाम्रो वितरकजीलाई थाहा होला होइन।
होइन, त्यो चाहिँ अब अहिले नै चाहिँ त्यसको आकलन चाहिँ निकाल्न चाहिँ गाह्रो हुन्छ नि त।
त्यो त अहिले त बक्स अफिस सिस्टम छ नि नेपालमा, रिपोर्ट त मोबाइलमा मिनट मिनटमा आउँछ।
अनि बक्स अफिस सिस्टम त छ होइन, त्यो त छ, तर चाहिँ अहिले नै चाहिँ खोल्नु त अलि उचित हुँदैन, किनभने त्यो चिज त प्रोड्युसरसँग छ होइन, हामीसँग छैन।
हजुर, एउटा टेन्टेटिभ अनुमान
त्यो जुन मोबाइलमा आउँछ भन्नुभएको छ होइन,
तपाईँले
करणजीलाई थाहा होला।
अनि करणजीलाई पनि थाहा होला।
यसो हेर्न सोध्न मन लाग्दैन पलजीलाई कति व्यापार भयो के भयो, चासो त हुन्छ होला नि त होइन?
होइन, हतार किन भन्ने कुरा भोलिसम्म थाहा भइहाल्छ नि, भोलिसम्म थाहा भइहाल्छ।
हो, नीतिजीलाई चाहिँ के लाग्छ यो बक्स अफिसको कुराहरू सुनिरहँदाखेरि चाहिँ कति गर्यो होला तपाईँको फिल्मले भन्ने चासो हुँदैन?
हजुर, चासो त लगाइहाल्छ होइन, तर हलमा जुन किसिमको अडियन्सको फ्लो आएको छ मलाई लाग्छ बक्स अफिस पनि राम्रै हुन्छ जस्तो लागिरहेछ। जुन कुरा हामीलाई एक्सेस छैन, अब मेबी करणजीलाई अझै बढी थाहा होला यसको बारेमा। अहिले चाहिँ हामी हलमै दौडिरहेको भएर चाहिँ त्यो सोच्ने फुर्सद पाएकै छैन साँच्चीकै भन्नुपर्दा। तर अभियसली आफ्नो फिल्मले राम्रो कमाओस् भन्ने त अभियसली चासो लागिहाल्छ नि।
यो हल भिजिटको क्रममा कहिलेकाहीँ घटनाहरू घट्छन् क्या, विविध घटना, अझ हिरोइनहरूमाथि चाहिँ बढी घट्छन्, कोही कोही बदमास व्यक्तित्वहरूले अलिकति छोइदिने होइन, चिमोट दिने, अनि त्यस्तो चिजहरू बढी हुन्थ्यो पहिला पहिला।
हजुर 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 हजुर।
यो हिजो र आजको दौडाइमा त्यस्तो गलत क्रियाकलापहरू कतै केही त महसुस गर्नुभएको छ फिल्ममा?
छैन, I think अहिले स्पेसली अहिले यो टाइममा चाहिँ अडियन्सहरू धेरै प्रोग्रेसिभ भइसक्नुभयो, उहाँहरू सचेत हुनुहुन्छ के गरेको ठिक हो, के गरेको बेठिक हो भनेर। सो मलाई लाग्छ दर्शकहरू जुन हाम्रो फिल्म हेर्न आउनुहुन्छ उहाँहरूले हामीलाई माया सपोर्टको लागि आउनुभएको हो नि त।
या
सो त्यस्तो त मैले अहिलेसम्म भोगेको छैन र सायद आउने दिनमा भोग्दिनँ पनि होला। र मसँग मेरो को एक्टर पल हुनुहुन्छ, मलाई कति मेसेजेसहरू पनि आइरहेको थियो कि सामाजिक सञ्जालमा, because अब हामी हल भिजिट गर्दा धेरै हाम्रो दर्शकहरू हामीहरूसँग फोटो खिच्न आउनुहुन्छ होइन, अनि म र पल चाहिँ ठेलाम ठेला भइरहेको रहेछ कि कतिवटा भिडियोजमा देखिरहेको थियो। अनि तपाईँले चाहिँ पललाई बडीगार्ड गरेको, पलले तपाईँलाई बडीगार्ड गरेको रहेछ दिदी भनेर कतिवटा मेसेजेसहरू आइरहेको थियो कि फेसबुकमा। सो अब त्यस्तै उहाँले मलाई प्रोटेक्ट गरिराख्नु भएको छ भनौँ।
फेरि अर्को कुरा चाहिँ राम्रो पोइन्ट के छ भनेपछि उहाँले अघि भने जस्तै दर्शकहरू चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ जस्तो मेला महोत्सवमादेखि लिएर हलमा चाहिँ त्यो भिडले के गर्छ भनेपछि हामीलाई त्यस्तो डर के हुँदैन कि उहाँहरूसँग। म किन फ्रिली यसरी हिँड्छु, किन मलाई फ्यामिलीले या कसैले भन्नुहुन्छ त्यो भिडमा चाहिँ यत्तिकै नजाऊ बाबु भन्नुहुन्छ, तर मैले के भन्छु सधैँ त्यो भिड भनेकै हाम्रो लागि आउनुभएको हो, मेरो लागि आउनुभयो, उहाँको लागि आउनुभयो भने चाहिँ किन डर मान्ने उहाँसँग, उहाँले हामीलाई के गर्नुहुन्न भन्छु। र त्यसरी नै उहाँहरूले हामीलाई केही पनि टच गर्नु, केही पनि गर्नुहुन्न, जस्ट हामीलाई छुनुहुन्छ, टच गर्नुहुन्छ, हामीलाई चाहिँ हेलो गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, जानुहुन्छ, के खुसी छौँ हामी चाहिँ
पलजीको प्रोटेक्टिभ नेचर चाहिँ कस्तो छ क्या क्राउडमा यो हिँडिराख्दाखेरि के उहाँले कतिको यसो हातले यसो ब्लक गरिदिने भन्ने?
हजुर, होइन धेरै नै हो, जस्तो अघि पनि अनि हिजो पनि हल भिजिट्सहरूमा नीति तिमी यता आओ, जुन जति बेला मलाई अलिकति गाह्रो भइरहेको हुन्छ, ढेलम ढेला भइरहेको हुन्छ, त्यति बेला चाहिँ पलजीले जहिले पनि इन अ वे हेल्प गरिराख्नु भइरहेको हुन्छ। अनि अब कतै जानु पऱ्यो भने पनि हुन्छ नि सँगै सँगै लैजाने, एकदमै is a very good friend, co actor and a good human being.
अघि एकजना दर्शकले चाहिँ यो फिल्म चलेन भने म जिन्दगी फिल्म हेर्दिनँ भन्ने टाइपको एउटा बोल्ड स्टेटमेन्ट दिनुभएको थियो कि यस्तै बोल्ड स्टेटमेन्टहरू कुन कुन हलमा कहाँ कहाँ भेट्नुभयो, केही सम्झना लायक केही स्टेटमेन्टहरू याद छ पब्लिकले दिनुभएको प्रतिक्रियाहरू चाहिँ?
सबैतिर सबैतिर। हिजो बनेपा जाँदा पनि यो फिल्म चल्नै पर्छ, यो फिल्म चाहिँ यस्तो फिल्म पनि चलेन भने के हेर्ने त भन्ने कुरा होइन। र सबै हिजो एफक्युबमै पनि राम्रो त्यही कुरा आएको थियो। सो यो कुराले चाहिँ खुसी लाग्छ हामीलाई। हजुर
खुसी लाग्छ। डाइरेक्टर जस्तो नीतिजी र पलजीलाई होइन यो बाँध्ने काम कसरी कुन थट्सले भयो क्या,
हजुर।
भन्नुहोस् त के हो,
अनि
के आयो त्यो चाहिँ?
हामीलाई पनि थाहा पाउनु मन छ।
थट्सले भन्दा पनि अब चाहिँ होइन, अब कलाकार छनौट गर्ने क्रममा होइन, जुन नीतिजीको चाहिँ सिन्दुरीको जुन भूमिका थियो त्यसलाई चाहिँ उ गर्दाखेरिमा मैले एक दुईजना अरू पनि हेरेको थिएँ एक्टर्सहरू होइन, तर पछि चाहिँ उ गर्दै जाँदाखेरिमा मैले उहाँको जुन इनोसेन्ट पेन्ट देखेँ, मैले उहाँको फिल्म अहिलेसम्म हेरेको छैन है, फेरि कुनै पनि फिल्म हेरेको थिएन होइन, तर मैले उहाँको अरू भिडियोजहरू अनि त्यहाँबाट फोटोहरू अनि हाम्रो टिममा पनि कुरा हुँदाखेरिमा जब मैले उ गरेँ अनि जब हामी भेट्यौँ, भेटिसकेपछि उहाँको जुन बोल्ने नेचर, जुन बिस्तारै बोल्ने जुन लजालु जुन स्वभाव छ, अनि मैले सोचेँ कि सिन्दुरीमा यो क्यारेक्टर चाहिँ किनभने मलाई त्यो ब्युटी चाहिन्थ्यो नै, गाउँको केटी भए पनि मलाई त्यो ब्युटी चाहिएको थियो र जुन त्यो इनोसेन्ट पोइन्ट जुन छ त्यो पनि मलाई चाहिएको थियो कि एउटा कलाकारमा हुनुपर्ने, र मैले उहाँलाई चाहिँ यो सम्ममा चाहिँ गराउन सक्छु अथवा यसरी चाहिँ उहाँहरूको जोडी पनि जम्छ भनेर, किनभने पलजीलाई त मैले पहिले नै साइन गरिसकेको थिएँ होइन, त्यस पछाडि चाहिँ बेनिसाजीलाई गरेको थिएँ, पछि मैले नीतिलाई चाहिँ त्यसरी चाहिँ साइन गरेको।
थाहा पाउनु मन छ हामीलाई पनि। एक राउन्ड
तपाईँ एउटा राम्रो एक्टर हो क्या, त्यो सबैलाई थाहा छ, सँगसँगै राम्रो डाइरेक्टर पनि हो, प्रमाणित हुँदैछ अझ होइन।
हजुर।
जो नीतिजीलाई तपाईँले नै एकदम निखारपन ल्याउनु हो भन्ने किसिमको अहिले समीक्षा भइरहेछ क्या, तपाईँ डाइरेक्टर परेर नै नीतिजीले आफूमा अझ पूर्णता देख्नुभयो अभिनयमा?
होइन होइन होइन, त्यो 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 यो पनि म भन्दिनँ, किनभनेपछि उहाँले जुन जुन चिज म यसरी एफोर्ड गर्छु, म जसै यसरी म हरेक चिज यसरी सिकाउनु सर, अथवा चाहिँ म योदेखि योसम्म चाहिँ गर्छु भनेर चाहिँ उहाँको त्यो एउटा बानी हुन्छ नि त एउटा आर्टिस्टहरूको होइन, हामीले कहिलेकाहीँ ऱ्यान्डमली खिच्छौँ, तर उहाँको बानी के भनेपछि यहाँबाट यहाँसम्म जाने, यसरी गर्ने, उसरी गर्ने, त्यो चिजहरू मैले फर्स्ट डेमै चाहिँ बुझ्दाखेरिमा पछि मैले उहाँहरूको टेक मैले आफ्नो टिमसँग मिलेर होइन, मेरो चिफ एडीसँग पनि मिलेर मैले उसलाई के भने भनेपछि जस्तो कि हरेक सर्टहरू लिँदाखेरिमा सम्झाउँदाखेरिमा जुन चिज मैले चाहिरहेको छु तिमी उता गएर सम्झाउ है, त्यो टेकमा म यता मोनिटर हेर्छु होइन, किन भनेपछि मेरो सम्झाउने बानी अलिकति अर्कै छ, जस्तै कि अलिकति बढी बोल्ड आवाज आउँछ होइन, अलिकति कस्तो भनेपछि यो निधार पनि खुम्चाएर म त्यसरी बोल्छु कि अब एकदमै कनेक्ट भएको चाहिँ मेरो को स्टारहरूलाई चाहिँ थाहा छ होइन कि यसको बानी यसको स्वभाव यो छ भन्ने कुरा, तर कतिपयलाई थाहा छैन। जस्तै कि म उहाँसँग फर्स्ट टाइम काम गरिरहेको छु, पलजीसँग पनि फर्स्ट टाइम काम गरिरहेको छु, इन्डिभिजुअली चाहिँ चिनापर्ची भए पनि बेनिसाजीसँग पनि फर्स्ट टाइम काम गरिरहेको छु होइन, तर त्यो कतिपयले नेचर नबुझ्न पनि सक्छन् जस्तै कि हिजोको दिनमा राजेश दाईहरूसँग अरूहरूसँग काम गर्दाखेरि उहाँहरूलाई ओमप्रतिको नेचर थाहा थियो, त्यस कारणले उहाँहरूले त्यसरी नै लिनुहुन्थ्यो मलाई होइन। तर उहाँहरूलाई मेरो नेचर थाहा थिएन, त्यस कारणले पनि जसलाई नेचर थाहा छ ऊ गरेको छ। जस्तै कि मेरो टिमसँग चाहिँ मैले कोअर्डिनेट गरेर होइन यसरी यसरी लिउँ है र यति रेन्जमा हामी बोलाउँ। अनि त्यसपछि डबमा पनि एउटा कुरा हुन्छ कि एउटा टेम्पोको कुराहरू हुन्छ, हरेक डायलग डेलिभरीमा हरेक उसमा कसरी लिने कसरी के गर्ने, यहाँसम्म चाहिँ के अरे उसमा बिग्रेको छ ल मानव सुटमा, तर यसलाई म करेक्सन चाहिँ डबमा गर्छु भन्ने पनि हुन्छ। डायरेक्टरलाई कतिपय चिजहरू चाहिँ त्यसको नलेज पनि हुनुपर्छ।
पलजी जस्तो अब देशैभरि तपाईँको फ्यानहरूले होइन, नीतिजी तपाईँको नभए फ्यानहरूले तपाईँ पनि त अब सेलिब्रिटीको रूपमा एकदम फिल्म सेलिब्रिटीको रूपमा, सेलिब्रिटी त अलरेडी हुनुहुन्थ्यो, फिल्म सेक्टरको कलाकारको रूपमा परिचित भइराख्नु भएको छ, कुरिराख्नु भएको छ होला धेरैजना। सेड्युल के छ तपाईँहरूको बाहिर अब स्केड्युलहरू चाहिँ?
हजुर, अहिलेसम्म हामीलाई थाहा भए अनुसार चाहिँ भोलि हामी सोमबार, भोलि सन्डे, सरी भोलि सन्डे हामी झापा आउँदैछौँ।
देश बाहिर,
पूर्वका झापामा रहेका इटहरीमा रहेको हलहरूमा चाहिँ भिजिट गर्दैछौँ भोलि नै। र पर्सि सोमबार चाहिँ हामी चितवन, टाढी पर्साको हलहरू भिजिट गर्दैछौँ। मङ्गलबार बुटोलको हलहरू भिजिट गर्दैछौँ। बुधबार दाङका हलहरू भिजिट गर्दैछौँ। बिहिबार नेपालगञ्जको हलहरू भिजिट गर्दैछौँ। र शुक्रबार बिहान कलेज, नेपालगञ्जका कलेजहरू चाहिँ भिजिट गरेर हामी बेलुका बस्ने गरी चाहिँ धनगढी जानेछौँ। र धनगढी शनिबार चाहिँ धनगढी एसटिएस सिनेमामा हामी दिनभरि त्यहीँ रहनेछौँ। अहिलेसम्मको सेड्युल यही हो, स्केड्युल चाहिँ।
out of
Thank you very much.
र सबैलाई जनै पूर्णिमाको शुभकामना छ र आउट अफ कन्ट्री पनि छिट्टै रिलिज हुँदैछ, सबैजना रेडी भएर बस्नु होला भन्न चाहन्छु।
country, out of country.
होइन कि
जनै त लाउनु पऱ्यो तपाईँ, जनै
मेरो जनै लास्ट छैन, मैले यो चाहिँ बाँधेँ है। यो चाहिँ डोरी चाहिँ भर्खरै बुवाले बाँधिदियो र आज राम्रो होस् भन्दैथ्यो, र आज अलिकति लेट भएको कारण चाहिँ छ।
तपाईँहरूले जनै लाउने प्रचलन छैन हो? छ?
जनै लाउने प्रचलन त हुनुपर्छ नि हामी हिन्दू भएपछि, तर म चाहिँ बाँकी छ गर्नु, हजुर व्रतबन्ध गर्नु बाँकी छ, म बिहेको बेला गर्छु।
बाँकी छ, व्यस्त हुनुहुन्छ नि त।
तपाईँ व्रतबन्ध भएको छैन?
नीतिजीको हात देखाइदिनु न डोलो बाँधेको।
भएको छैन नि,
ए हो र,
मैले चाहिँ।
पल्लीको व्रतबन्ध भएको छैन,
भएको छैन। म बिहेको र
बिहे र व्रतबन्ध सँगै होला।
व्रतबन्ध भएको छैन तपाईँको?
नभ्याएर
नभएर।
पछि गर्ने भन्दा भन्दै चाहिँ अब काम गर्नु थाल्यो, अनि एभ्रिडे काम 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 बिहेको दिन गर्ने अब मिल्छ अरे।
बिहेको दिनमा बिहान व्रतबन्ध गरेर बिहे गर्नुपर्छ।
एक्ज्याक्टली हो, त्यही गर्नुपर्छ, थोरै कपाल काट्ने अरे। अनि thank you.
हस्, thank you.